हेलो सम्पूर्ण मेरो साथीलाई, मेरो टिभी टिजीलाई तपाईले सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोस्। जो तपाईले आज म यस्तो टिप्स देखाउँछु तो जब तपाईले फोन कल आउँदाखेरि तपाईको फ्ल्यासबाट कसरी आउट हुन्छ, फ्ल्यास कसरी ओपन हुन्छ, बत्ती कसरी अन हुन्छ भन्ने तपाईले सिकाउँछु। जो तपाईको टिप्सलाई जो सजिलो छ, तपाईले जो प्ले स्टोरमा गएर तपाईले सर्च गर्नुहोस्। फ्ल्यास अलर्ट
होइन के हो, अघिदेखि अहिलेसम्म के साह्रो बिजी हो तिमी?
अलर्ट 2 लेख्नुहोस् अनि सर्च गर्नुहोस् फ्ल्यास अलर्ट 2। जो तपाईलाई यो चाहिँ इजिली काम गर्छ सबसे भन्दा। तपाई अरू डाउनलोड नगर्नुहोस्, यो डाउनलोड गर्नुहोस्। म डिस्क्रिप्सनमा यसको लिङ्क दिनेछु। तपाईले सबै धेरै धेरै किसिमको छ, तर तिनीहरूले प्रायः जसो काम गरेको हुँदैन। यो चाहिँ इजिली सबैभन्दा काम गरेको छ। म पनि यही युज गरेको छु। यो चाहिँ 50 मिलियनले डाउनलोड गरेको छ। म यसलाई चाहिँ ओपन गर्छु सजिलै। स्टार्टिङ गरेर ओपन गर्नुपर्छ। यस्तो इन्टरफेस आउँछ, यसलाई नेक्स्ट गर्नुहोस्, टेस्ट गर्नुहोस्। फ्ल्यास अलर्ट 2 एप्सले काम दिनेछ। तपाईँ यो डाउनलोड गरेर सजिलै फोन आयो भने तपाईँको ब्याकग्राउन्ड, तपाईँको मोबाइल पछाडि अटोमेटिक बत्तीले तपाईँलाई सङ्केत दिनेछ आयो भनेर। यसलाई सबमिट गर्नुहोस्। ओके, अब सेटिङ आयो। सेटिङ इन्कम कल्सलाई ओपन गर्नुहोस्, अलवेज गर्नुहोस्, स्टार्ट टु बार चेन्ज यसले नगर्नुहोस् हैन। अरू रिङटोन भाइब्रेट सबै तपाईँको मन खुसी रिङटोन राख्नुहोस्, किनभने तपाईँको फोन आयो भने थाहा हुँदैन। फोनमा आए पनि बत्तीको सङ्केतले तपाईँ थाहा हुन्छ। तपाईँ राति कहीँ हिँड्नुहुन्छ, कहीँ बाटो बाटोमा हिँड्नुहुन्छ भने तपाईँ थाहा पाउनुहुन्न, त्यो तपाईँको बत्तीले गर्दा पनि अटोमेटिक थाहा हुन्छ। र भाइब्रेट भयो तपाईँको जति गोजीमा राख्नुभएछ तपाईँ भाइब्रेटले सजिलै थाहा पाउनुहुन्छ। साइलेन्टमा चाहिँ यसमा चाहिँ अफ गर्नुहोस् है, चाहिँ साइलेन्टमा चाहिँ अफ गर्नुहोस्, किनभने साइलेन्ट भयो भने थाहा हुन्न। सरी, साइलेन्ट चाहिँ अन नै गर्नुहोस्, किनभने यसको बत्ती चाहिँ अफ हुन्छ फेरि। साइलेन्ट यो सबै तिनटै अन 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 गर्नुहोस्। अनि माथिको जो इन्कमिङ कल्सलाई अन गर्नुहोस्, स्टार्ट टु बार चेन्जलाई पनि अन नै गर्नुहोस्। तपाईँको यस्तो आउँछ। तपाईँको त्यहाँ ओके गरेपछि तपाईँको भोल्युमलाई भोल्युम कीलाई अन गर्नुपर्ने हुन्छ। यसले अफ भएको छ, तपाईँले अन गर्नुहोस्। अन गरेर तपाईँको यसले चाहिँ तल दिएछ अलवेज फ्रम लक स्क्रिन। तपाईँको स्क्रिन लक हुँदा पनि तपाईँको केही फरक हुने छैन। स्क्रिन लक हुँदा पनि तपाईँको फ्ल्यास फोन कल भइरहेको छ भन्ने हुन्छ, त्यसलाई अन गर्नुहोस्। वेन चाहिँ जहाँ चाहिँ तपाईँको स्क्रिन लक हुँदा पनि काम गरिरहेको छ यसले। तपाईँ जानुहोस्, अब यसलाई फ्ल्यास टु अलर्ट टूमा चाहिँ यसलाई अन गर्नुहोस्। यसलाई चाहिँ फ्ल्यास टु अलर्टमा चाहिँ तपाईँको नोटिफिकेसनमा चाहिँ आउँछ accessibility service for the notification dedication from the applications flash alert 2 एप्सबाट चाहिँ तपाईँको जो यसले फोन आउँछ तपाईँको फ्ल्यास चाहिँ अन गर्नुहोस्। मोनिटर अप्सन किनभने अन गर्नुपर्ने हुन्छ। यो चाहिँ फोन सेटिङ सबलाई इनाबल गरिदिन्छ। डिसेबल र इनाबल सर्भिसमा चाहिँ तपाईँको काम गर्छ। यसलाई चाहिँ जति तपाईँको फोन आउँछ यसलाई चाहिँ अन नै गरेर राख्नुपर्ने हुन्छ। यो चाहिँ डिस्प्ले साइज, यो चाहिँ तपाईँको डिस्प्ले साइज चाहिँ तपाईँ यत्तिकै छोडिदिनु पर्ने हुन्छ, किनभने यो तपाईँ नचलाउनुहोस्। र कलर पनि, कलर भएन, सरी, तपाईँको यस्तो गऱ्यो भने यस्तो फोनको कलर हुन्छ। यहाँदेखि पनि तपाईँको कलर मिलाउन सक्नुहुन्छ। ओके, म यसलाई फेरि ब्याक जान्छु। यति मात्र हो तपाईँले मिलाउनु पर्ने सेटिङ। तपाईँको यो धेरै इजी छ। यो भनेको तपाईँको एप्सको नाम हो फ्ल्यास अलर्ट्स 2। यो कम्पनीको नाम पर्यो मेगावाप सफ्टवेयर है। यो भनेको तपाईँको 50 मिलियनले भन्दा पनि धेरै धेरै डाउनलोड गरेको छ। त्यो तपाईँले अरू यहाँ सारा साथी देखिएको छ, यिनीहरू चाहिँ डाउनलोड नगर्नुहोला, किनभने यिनीहरूले त्यति काम गर्दैन। मैले खोज्दा खोज्दा मैले पनि बल्ल तल्ल पाएर नै तपाईँले भनिरहेछु। सो आजलाई यति नै। तपाईँले मेरो अनलाइन टिजीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्। जय दिन, शुभ दिन रहोस्। नमिलाउनु होला, यत्तिकै छोडिदिनु होला। तपाईँको कलर कल्स टोन अन गर्नुहोस्, यस्तै ओके गर्नुहोस्, यस गर्नुहोस्, किनभने टोन आयो भने तपाईँको थाहा पाउनुहुन्छ। तपाईँ रेकर्डिङ अटोमेटिक मोड गर्नुहोस्, तपाईँले यस्तै अटोमेटिक तपाईँको रेकर्ड गर्दछ। र तपाईँले अर्को सेटिङ केही मिलाउनु पर्ने हुन्छ, कुन एकाउन्ट रेकर्डिङ यसमा चाहिँ तपाईँले के गर्नुपर्छ भने यसमा चाहिँ मेथड चाहिँ अटोमेटिक राख्नुपर्ने हुन्छ। तपाईँले अटोमेटिक र मेथड यहाँ लेखेको छ, अटोमेटिक गरेर छोडिदिनु पर्ने हुन्छ। त्यसपछि तपाईँको जति फोन आउँछ तपाईँले अटोमेटिक यसले सेभ गरेर तपाईँले अटोमेटिक तपाईँको भोइस रेकर्ड हुनेछ। हेलो, गुड इभिनिङ सबै सम्पूर्ण साथीहरूलाई। म फेरि के भन्छु भने एउटा एप्लिकेसन जो तपाईँले कल आउँदाखेरि कलको कसरी रेकर्ड गर्ने, कल आउँदाखेरि तपाईँको एउटा टिप्स म देखाउन चाहन्छु। जो तपाईँले प्ले स्टोरमा गएर जानुहोस्, प्ले स्टोरमा गएर तपाईँले डाउनलोड गर्नुहोस्। डाउनलोड गरेर कल रेकर्डर
साह्रै याद आउँछ हौ।
तपाईँले अटोमेटिक कल रेकर्डर जो सर्च गर्नुपर्ने हुन्छ। यो चाहिँ तपाईँको कल जो तपाईँ आउँछ तपाईँले यसले काम गर्छ, तपाईँको लागि यसले काम इजिली काम दिन्छ। यो चाहिँ तपाईँको पर्छ, यसले इन्स्टल नै गर्नुपर्छ। मैले इन्स्टल गरिसकेँ, ओपन गर्छु। अब कल आउँदाखेरि यसले कसरी रेकर्ड गर्छ म भनेर देखाउँछु तपाईँहरूले। यसले एग्री गर्नुहोस्, नेक्स्ट गर्नुहोस्, गिभ रिमेसन गर्नुहोस्, डन गर्नुहोस्, गिभ प्रमिस गर्नुहोस्, येल्लो गर्नुहोस्, येल्लो गर्नुहोस्, येल्लो गर्नुहोस्, येल्लो गर्नुहोस्, डन गर्नुहोस्। अब इनबक्स तपाईँले यो यसले कल पनि आएको छैन, मैले पनि कल पनि आएर रेकर्ड गरेको छुइनँ, त्यसैले यहाँ इम्टी छ इनबक्समा। तपाईँले यता सेभ देख्नुहुन्छ, मैले सेभ गरेको छुइनँ, यो भर्खर मैले खोलेको हो। त्यसैले जति तपाईँ कल रेकर्डिङ आउँछ तपाईँले अटोमेटिक यहाँ इनबक्समा आउँछ। तपाईँ यस अप्सनमा गएर तपाईँ भोइस रेकर्डमा गएर तपाईँ यहाँनिर गएर तपाईँको यहाँनिर यस्तो सेटिङहरू पनि मिलाइ सक्नुहुन्छ, तर तपाईँले सेटिङ नमिलाउनु होला, यत्तिकै छोडिदिनु होला। तपाईँको कलर कल्स टोन अल कल्समा यस्तै ओके गर्नुहोस्, यस गर्नुहोस्, किनभने टोन आयो भने तपाईँको थाहा पाउनुहुन्छ। तपाईँ रेकर्डिङ अटोमेटिक मोड गर्नुहोस्, तपाईँले यस्तै अटोमेटिक तपाईँको रेकर्ड गर्दछ। र तपाईँले अर्को सेटिङ केही मिलाउनु पर्ने हुन्छ, कुन एकाउन्ट रेकर्डिङ, यसमा चाहिँ तपाईँले के गर्नुपर्छ भने यसमा चाहिँ मेथड चाहिँ अटोमेटिक राख्नुपर्ने हुन्छ। तपाईँले अटोमेटिक र मेथड यहाँ लेखेको छ, अटोमेटिक गरेर छोडिदिनु पर्ने हुन्छ। त्यसपछि तपाईँको जति फोन आउँछ तपाईँले अटोमेटिक यसले सेभ गरेर तपाईँले अटोमेटिक तपाईँको भोइस रेकर्ड हुनेछ। र तपाईँले यहाँ इनबक्स र सेभमा तपाईँको बस्नेछ त्यो रेकर्डिङ फोन। जति तपाईँहरूको साथीसँग फोन गर्नुहुन्छ, जति तपाईँहरूको आफन्तहरूसँग फोन गर्नुहुन्छ, यसले सजिलोसँग यो एप्लिकेसनले सेभ गर्न सक्छ। त्यसै गरी तपाईँले यो मेरो भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यदि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने मेरो अनलाइन टिजीलाई सब्सक्राइब गरिदिनुहोस्। हस् त, धन्यवाद। जय।